नमस्कार दर्शकवृन्द, सदाझैँ आजको यो शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विविध विषयहरू, धर्म, संस्कृति, संस्कार र त्यसका पद्धति अनि धर्म संस्कृति कता गइरहेको छ, धर्म संस्कृतिभित्रका विकृति विसङ्गतिहरूलाई एकपछि अर्को गर्दै खबरदारी गरिएको कार्यक्रम ओमकार दर्शन विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति। यो कार्यक्रममा विशेष त हामीले धर्म कता रहेछ, धर्मको नाममा व्यापार भइरहेको छ, अब धर्म यही हिसाबले जाँदा धर्म संस्कृतिको संरक्षण हुन सक्छ, नयाँ नेपालका कुराहरू उठिसकेको छ र यतिखेर जेनजी पुस्ताको आन्दोलनको बलमा नेपालले नयाँ प्रधानमन्त्री र नयाँ निर्वाचनको मिति समेत घोषणा भइसकेको यो स्थिति बनेको छ। धर्म गुरुहरूले के भूमिका निर्वाह गर्नुपर्छ त्यसमा पनि खास गरी यतिखेर धामी झाँक्रीको विषयले भने अत्यन्त बढी चर्चा लिइरहेको छ। धामी झाँक्रीहरू राजनीतिक अब्बल हुन खोजिरहेका छन् कि भन्ने परेछ। झाँक्रीका खोल उडेर विकृति फैलिरहेको भन्ने कुरा पनि तपाईँ सबैमा जगजाहेर छ। के सबै झाँक्रीहरू त्यही तुलना गर्न मिल्छ अथवा त्यहाँभित्र सुधार हुन सक्छ या सक्दैन, यिनै विषय र प्रसङ्ग पनि आजको विषयमा कुराकानी गर्ने प्रयत्न हुनेछ। त आजका हाम्रो अतिथि हुनुहुन्छ शिवबाबा, अर्थात् विशेष गरी शिव उहाँ तान्त्रिक झाँक्री पनि हुनुहुन्छ। उहाँलाई त्यहीले भन्नुहुन्छ, उहाँको ध्यान, दृष्टि, विचार आदि क्रमले पनि पक्कै पनि दर्शकहरूले चिनिसक्नु भएको छ। उहाँ विशेष गरी अव्वल हुनुहुन्छ। उहाँले धेरै कुराहरू सोचेर विचार गरेर मात्र बोल्ने गर्नुहुन्छ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्नु। स्वागत छ उदय,
ओम आदेश, जय शम्भु।
आराम हुनुहुन्छ?
आरामै छु,
के छ खबर?
ठिकै छु, भक्तको सेवा गर्दैछु।
अनि हिजो आज ध्यानमा हुनुहुन्छ अथवा के छ, के चलिरहेछ, कस्तो चल्दैछ?
होइन, हिजो आज भन्दाले अब सोह्र श्राद्ध लागेको छ। सोह्र श्राद्धमा अब यो नौरथा सुरु हुँदैछ। नौरथाको चाहिँ तयारीमा हुँदैछु, तयारी गर्दैछु। अब देवीको उपासनामा तयारी गर्दैछु। अहिले सोह्र श्राद्धमा चाहिँ हालै मठ मन्दिरतिर अब घरमै बसेर चाहिँ मठ मन्दिर सरसफाइ गर्ने चाहिँ गरिरहेको छु, व्यस्त छु।
भनेपछि सोह्र श्राद्धमा अलिकति बढी अलिक कम हुन्छ, भक्तजनहरूको आगमन कम छ कि बिरामी अलिक कम हुन्छ नि या?
यो सोह्र होइन नै, यो सोह्र श्राद्धमा कस्तो छ भन्दा अब मानसिक नेपालीको सोह्र श्राद्धमा फुकेको र अब जोखाना हेरेको अलि राम्रो हुँदैन। यसमा चाहिँ पितृको मात्रै कार्य गर्नुपर्छ है, कार्य गर्नुपर्छ भन्ने चाहिँ मान्छेमा त्यो चाहिँ अलिकति शास्त्र विधि पनि त्यही छ, विधि पनि त्यही छ।
ए शास्त्रीय विधि पनि त्यही होला।
त्यो विधि चाहिँ मान्छेले अहिलेसम्म पछ्याइरहेछन्, त्यही भनौँ।
होइन, पितृपक्ष भनेको चाहिँ यो 16 दिन, यो पितृपक्षमा पक्कै पितृले नै सम्झिने हो, घन्टी बजाउनु हुँदैन होइन, अथवा तपाईँहरूको के रहेछ ढ्याङ्ग्रो होइन, पितृलाई धपाउने जस्तो होला बरु, ढ्याङ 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 गरेपछि पितृ त जालान् भनेर पनि त भक्तहरू नआउनु भयो होला नि।
ढ्याङ्ग्रो यो महिनामा त विशेष गरी चाहिँ अब पितृको नै हो 16 दिनसम्म चाहिँ। अब कतिले
पूजाआजा छैन, केही छैन, अब सकभर चाहिँ ती पूजाहरू पनि नगर्नु भन्छन् होइन।
अब किंवदन्ती अनुसारमा चाहिँ शास्त्रमा चाहिँ अब यो 16 दिन चाहिँ पितृको लागि मात्रै हो है भनेर चाहिँ शास्त्रमा पनि त्यही लेखिएको छ। अब कतिपय मान्छेहरूले, अबुझ मान्छेहरूले चाहिँ अब डमरू घन्टी ढोल ड्याङ्ग्रो बजाइरहेको हुन्छन् होइन। उनीहरूलाई त्यति अब थाहा नभएको हो कि अब ज्ञान नभएको हो कि भर्खर सिक्दै गरेको हो कि
होइन, भनाइ नै छ, देवताले दिन्छन् पितृले हर्छन् होइन।
हार्छन् हो।
त्यो पितृकर्मको बेलामा ए बाबा चुप्प लागेर आफ्नै आश्रमतिर बसेर काम गरिदिएको भए हुन्थ्यो होला होइन। उफ्रिएर चिच्चाएर कराएर अब सबै भगवानै मै हुँ भनेको दण्ड त पितृले देलान्।
त्यो त अवश्य दिन्छ नि। जस्तो कि अब एउटा किंवदन्ती अनुसारमा नै अब रावणको पनि त्यत्रो दरबार थियो, सुनको दरबार थियो। अब रावणको पनि त्यत्रो घमण्ड थियो। अब जस्तो कि अब मनुष्य पनि अब त्यस्तै मान्छे पनि अब रावणको जस्तै व्यवहार घमण्ड लिएर हिँड्यो भने चाहिँ त्यो अवश्य पतन नै हुन्छ। यो भगवान्को खेल हो। अब भगवान्माथि भगवान्भन्दा ठुलो कोही पनि केही छैन। मान्छे त मान्छे नै हो।
जस्तो गुरु तपाईँ ध्यान बस्नुभयो गोर्खा जिल्लाको बक्रेश्वर होइन, बक्रेश्वरको त्यो त्यस्तो घना जङ्गलको बिचमा ध्यान बस्नु। मैले सुन्थेँ विगतमा तपाईँकै अन्तर्वार्ताकै क्रममा सुनेको थिएँ, तपाईँ भन्नुहुन्थ्यो बाघ पनि मसँग सँगै आयो होइन। त्यति ध्यान गरेर आएको साधक चाहिँ किन अलि पछाडि पर्नु भयो?
होइन, अब यस्तो हो, मैले अब त्यो विगतको कुरा त बहुत एकदम दुःख लाग्छ आफैलाई नै होइन सम्झिँदाखेरि।
मैले धेरै सङ्घर्ष गरेँ। अब जीवन के हो भन्दाखेरि म आफूले आफूलाई बुझ्ने चाहिँ प्रयत्न गरेँ, म आफूले आफूलाई बुझेँ। मेरो सङ्घर्ष यति धेरै छ कि अब यो वर्णन गरेर व्याख्या गरेर गर्नै सकिँदैन क्या। मैले त्यति चाहिँ त्यागेँ के, दुःख गरेँ, मैले हरेक चिजलाई त्यागेँ।
दुःख गर्नुभयो,
जीवन के हो भनेर बुझ्ने मौका पनि पाएँ र भगवान् के हो भनेर बुझ्ने मौका पनि पाएँ।
नजिकबाट निहाल्ने प्रयास गर्नुभयो।
नजिकबाट निहालेँ, मैले धेरै निहालेँ।
हजुर।
अब मान्छे किन जङ्गलमा बस्छन्, मान्छे किन भगवान्को शरणमा बस्छन्, पर्छन्? अब कति मान्छे बुझेर हुन्छन्, कति मान्छे अब लैलैमा लागेर पनि यो क्षेत्रमा लाग्दो रहेछन्। अब जस्तो कि जोगी हुनुलाई, सबैतिर जोगिएर मात्रै जोगी भइन्छ। अब कोही कोही जोगीहरू घरबाट अब जस्तो कि घर परिवारबाट अब नराम्रो सम्बन्ध बिग्रेर, अब ऋण पान भएर त्यस्तो व्यक्तित्वहरू पनि कहीँ कतै गुफातिर लुकेर बसेको, बाबाजी जस्तो बसेको त्यस्तो देखेँ क्या मैले, त्यस्तो मेरो स्वयं आँखाले देखेँ। अनि यो उचित रहेनछ, यो जङ्गलमा बसेर कुटीमा बसेर पनि उचित रहेनछ। यहाँ त हरेक क्षेत्रको मान्छेहरू आउने रहेछन्। अब जस्तो कि विभिन्न अब जाने ठाउँ कहाँ, अब शान्त हुने ठाउँ नै कहाँ, एकान्त ठाउँमा हो। अब जस्तो कि गुफा, अब जस्तो कि मठ मन्दिरतिर, कतै झरनातिर अब मान्छेहरू त्यतातिर जाँदो रहेछन्। अब त्यतातिर जाँदाखेरि चाहिँ अब जस्तो कि हामीभन्दा अलि माथिको जस्तो कि गुरुवर्गहरू, आदरणीय गुरुवर्गहरू, उहाँहरूलाई चाहिँ अलिकति अपहेलित अपमान गरेको जस्तो त्यस्तो देखेँ। त्यहाँबाट चाहिँ अनि मैले जीवन चाहिँ झन् विरक्ति हो, जीवन यो रहेनछ, जीवन यो।
विरक्ति हो झन्, जस्तो उदास हुने होइन, जस्तो भनाइ छ, जसले विरक्तता, जसले जीवनसँगै पुरै जीवन यो रहेछ भनेर यिनीहरूमा त अध्यात्म हुन्छ होइन। ईश्वर त्यहाँ छ जहाँ तपाईँको यो आँखा या अथवा हाम्रो आँखाले नदेखिने ठाउँ छ भन्न सकिने। तपाईँ त्यो अनकन्टार जङ्गलमा बसेर ईश्वर खोज्नुभयो होइन, तर ईश्वरसँगै त्यहाँ अनेक रूपहरू देख्नुभयो तपाईँले।
मैले विचित्र थिएँ। अनि मलाई भगवान्ले के ज्ञान दिनुभयो भने ईश्वर तिमी नै हो, तिमीमा छ, तिमीमा मन्दिर छ, तिमीमा भगवान छ। तिमी राम्रो बन्यौ भने तिमीलाई सबैले पछ्याउँछ, तिम्रो पछि सबै मान्छे चाहिँ तिम्रो पछि लाग्छ। यदि तिमीले नराम्रो गर्यौ भने तिम्रो साथमा कोही पनि हुँदैन। म तिम्रो साथमा हुन्छु, न तिम्रो साथमा तिमीलाई साथ दिने मान्छे नै हुन्छ। त्यो चाहिँ मलाई एउटा बाणी, भगवानको बाणी त्यो आयो। त्यो आइसकिसकेपछि म भित्रै मैले आफूले आफूलाई प्रश्न गरेँ, म यहाँ बसेर उचित हुँदैन। जबकि मलाई भगवान्ले नै त्यो आदेश दिनु भइसकिसकेपछि मैले अब केही खोज गर्नुपर्छ र मैले सिकेको ज्ञान र भगवान्ले दिएको मलाई वरदान यो कहीँ न कहीँ मैले चाहिँ यसलाई चाहिँ राम्रो ठाउँमा सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई ज्ञान आयो। ज्ञान आइसकिसकेपछि त्यो विचित्र ठाउँमा विचित्र संसार देखिसकिसकेपछि म त्यहाँबाट चाहिँ उठेर आएँ, भक्तको सेवा गरेँ। अहिलेसम्म सेवा।
वस्त्रको सेवा गर्नुभयो होइन, एकताका त चर्चित पनि हुनुहुन्थ्यो, मलाई सम्झना छ होइन।
हजुर, धेरै चर्चित थियो
काठमाडौँमा भर्खर भर्खर, अहिले त झाँक्रीहरू धेरै आए होइन।
त्यो बेलामा। सायद म सँगसँगैको हुने एउटा पाटनमा हुनुहुन्थ्यो बुद्धिधाममा, के अरे बुद्धिश्रेष्ठ शिव
बुद्धि खड्की
खड्की हो क्यारे, उहाँ हुनुहुन्थ्यो।
शिवतान्त्रिक गुरु भनिन्छ के अरे, तपाईँ शिवगुरु वा शिवतान्त्रिक, दुविधा थियो अलिकति।
शिवतान्त्रिक गुरु हुनुहुन्थ्यो, तान्त्रिक गुरु हुनुहुन्थ्यो। अनि उहाँ र मेरो चाहिँ जस भक्तहरूको जस टक्कर पर्थ्यो कि, अब जस्तो कि उहाँले यस्तो गर्नुहुन्थ्यो, उहाँले यस्तो गर्नुहुन्थ्यो भने उहाँको ठिक नभएको मान्छे मेरोमा पनि आउनुहुन्थ्यो, मको ठिक नभएको मान्छे उहाँ पनि जानुहुन्थ्यो होला।
उहाँका पनि जानुहुन्थ्यो होइन।
त्यो आसेपासे हुन्थ्यो।
होइन, शिवतान्त्रिक गुरुले नगरकोटसँगै अहिले एउटा ठुलो शिवलिङ्ग बनाउनु भएको छ, सायद त्यो उहाँको ऐतिहासिक बन्दैछ क्यारे, अन्तिम चरणमा पुग्नु भएको छ।
होइन, उहाँले पनि धेरैको उद्धार गर्नुभयो। अनि म सँगसँगै भने एउटा त्रिपुरा सुन्दरी माई भन्ने एउटा माता हुनुहुन्छ, हो, हामी तिनजना चाहिँ जे होस्
कसरी ओझेल पर्नुभयो? तपाईँ त अलि ओह्रालो लाग्न थाल्नुभयो, ओह्रालो लाग्नुभयो होइन? एकताका भन्ने गर्थे क्या, यो जोरपाटीको नयाँ बस्तीमा हुने एकजना झाँक्री जसले पैसामै सुत्छ होइन, हुने भए त्यो पैसा पैसाको चाङ लगाएर घर बनाउँथ्यो होला भन्थे।
होइन
कति कमाउनु भयो धन चाहिँ?
होइन, अब यस्तो हो, भक्तले आफ्नो इच्छाले दिएको हो। अब यति उति भन्ने नै साध्य थिएन त्यतिखेर। त्यतिखेर जस मलाई लोभ थिएन, लोभ लालच थिएन। अब जति पनि दुखी गरिब आउँथ्यो उनीहरूले मलाई यस्तो भयो भन्थ्यो, मैले मुठीमा जति आउँथ्यो त्यति नै दिन्थेँ, मैले हिसाब गर्थेन। त्यो बचाएर राखेको भए चाहिँ अहिले अलि राम्रै हुन्थ्यो होला, विलासी जिन्दगी हुन्थ्यो होला।
लाग्दैन अहिले चाहिँ यसो हेर्दा अरू झाँक्रीहरू यसो होइन, करोडौँको गाडी चढ्ने होइन, लाखौँ लाखका बाइकहरू चट्ट लाउने होइन, अनि माला चाहिँ गर्दनभरि माला बोक्ने।
होइन
अहिले त धेरै युवाहरूमा परेको छ क्या, बिजनेस चाहिँ यो गर्न यो बिजनेस राम्रो फाप्ने भयो कि, जागिरतिर के जानु, विदेश गए पनि 40 लाख खर्च हुन्छ, बरु ढ्याङ्ग्रो स्याङ्ग्रो किनेर बरु ठोक्न थाल्ने हो भने चाहिँ बरु हुन्छन् भनेर कहिले तपाईँलाई सुनाउँदैन कसैले?
होइन, मलाई त्यो बेलामा कस्तो भयो भन्दा पैसाभन्दा सुनाउनु त सुनाउँछ, तर मलाई पैसाभन्दा चाहिँ मेरो इज्जत ठुलो लाग्यो कि।
अहिले पनि सुनाउँछन् होला नि कसैले? हो
मलाई इज्जत, मलाई बाटोमा हिँड्दा मान्छेले पनि, मभन्दा ठुलो मान्छेले, व्यक्तित्वहरूले पनि गुरु नमस्कार गर्नुहुन्छ कि। अनि मलाई त पैसाभन्दा त त्यो इज्जत नै धेरै ठुलो अहिले पनि छ, मैले कमाइरहेको छु।
हो।
यदि मैले पैसाको पछिमा लागेको भए मेरो अस्तित्व रहने थिएन होला, मलाई गुरु भनेर मान्थेन होला। मलाई त्यो पनि धेरै गर्व लाग्छ।
तर एउटा भनाइ छ, गुरु भन्नेपछि गुरुले अन्धकार रूपी संसारबाट हैन उज्यालोतिर धकेल्नुपर्छ हैन, अज्ञानीबाट ज्ञानको प्रकाशमा ल्याउन सक्नुपर्छ।
उज्यालोतिर धकेल्ने
सायद गुरु त्यही होला हैन।
त्यही हो, गुरुको भाव नै त्यही हो, गुरुको सब
तर आज त गुरुहरू हैन खोइ कता के भइरह हो? तपाईँहरू त अझै झाँक्री, नेपालको झाँक्री भन्ने बित्तिकै हामीले मस्टो सम्झन्छौँ। मस्टोको संरक्षण पनि झाँक्रीबाट भएको हाम्रो शास्त्रीय प्रमाण छ। त्यस्तो बोकेको झाँक्रीहरू अनि ढ्याङ्ग्रो हैन, हेर्दा ढ्याङ्ग्रो, त्यो ढ्याङ्ग्रो बजाउनु पनि ठुलो कुरो छ होला, बजाउनको पनि विधि होलान् हैन। के भइरहेछ अहिले त ढ्याङ्ग्रो ठोकेको तपाईँले देख्नु भयो होला। यसो तपाईँ त यस्तो अलि अगाडि धेरै अगाडिदेखि गर्नुभएको, अहिले त जहाँ तै जताततै ढाङढुङ ढाङढुङ ढाङढुङ, जहाँ पनि सटर खोलेका छन् बसिहालेका छन्। लाग्दैन त्यो विकृति हुँदैछ भनेर?
होइन। अब यस्तो हो, यो विषयमा चासो लिने, खोज लिने मान्छे व्यक्तित्वहरू कोही भएन। ए जसले जे गर्दाखेरि नि भइहाल्छ त, जसले जे गर्दाखेरि पनि भइहालेको छ, उसले पनि बजाइरहेको छ, मैले पनि बजाऊँ न त भन्ने एउटा त्यो मान्छेको चाहिँ मानसिकता त्यतातिर गयो। तर यसलाई संरक्षण गर्ने, यसलाई खोज गर्ने, यसको कानुनी दायरामा ल्याउने त्यो कोही भएन।
त्यस्तो सरकार हुन त सरकार त गएको भदौ 23 र 24 गतिले देखिहाल्यो, 27 घन्टाभित्र मैहु भने हिटलरको
पत्ता साफ भयो।
स्वाहा हैन। जनताको बलको अगाडि कसैको केही लाग्दैन। हुन त कुनै दिन आउला हैन।
यो त भगवानको वरदान हो। जब जब राक्षस बढी भयो भने चाहिँ भगवानको एक एउटा अवतार हुन्छ भनेर चाहिँ भनेको थियो। जस्तो कि
भगवान कृष्णले भन्नुभएको छ, जब जब अन्याय बढ्छ, जब जब अत्याचारीहरू बढ्छन्, तब तब मेरो जन्म हुन्छ हैन।
फेरि मेरो जन्म हुन्छ।
युवा बनेर आउनुभयो होला, सायद युवा बनेर हुँदै हुनुहुन्छ अहिले पनि हैन।
यो त अवश्य हो, यो भगवानको वरदान हो। यदि भगवानको वरदान नभएको भए यो स्थिति आउने पनि थिएन। यो एक एउटा युग हो, यो एक एउटा युगमा चाहिँ परिवर्तन हुन्छ। जस्तो कि चार युग छ, सत्ययुग, द्वापर युग, त्रेतायुग, कलियुग। यो युगमा एक एउटा युगमा चाहिँ यो परिवर्तन हुन्छ नै।
हजुर हजुर हुन्छ।
यो त अवश्य हुन्छ। मैले
जस्तो मैले अलिकति भने, अब ढ्याङ्ग्रो पनि साँच्चै ढ्याङ्ग्रो ठोकेर झाँक्री भन्दा गर्व लाग्थ्यो क्या। अहिले त सुन्नुभयो होला विवाद पनि अलि धेरै हुन लागे हैन। त्यो झाँक्रीकै सेरोफेरोमा विवादहरू आउन थाले हैन। एउटा व्यक्ति विशेष नभनौँ, समष्टिगत रूपमा धेरैका आउन थाले। अब समस्या बढ्न थाल्यो क्या। समस्या तपाईँले सुन्नु भएको छ?
सुनेको पनि छु, देख्दै आएको पनि छु। अब यो पेसामा चाहिँ मान्छेले अलिकति
यो पेसा नभए यो चाहिँ यो पेसा नभएर सेवा हुनुपर्थ्यो है।
अब मान्छेले पेसा नै सेवा हुनुपर्थ्यो, यसमा चाहिँ पेसा नै बनाइदियो कि। अब पेसै नै बनाइदियो, बनाइदिइसकेपछि एकदम बिजनेस जस्तो बनाइदियो। अब बिजनेस जस्तो बनाइदिइसकिसकेपछि त ओहो, यो त सबैले अब अलिकति विरोध गर्ने नै आयो। अब पेसागत हिसाबमा गऱ्यो भने त, अब सेवाको हिसाबमा गऱ्यो भने त मान्छेलाई ए सेवा दिइरहेको छ, उसले केही पनि गरेको छैन, उसलाई राम्रो छ है, यो धर्म ठिक छ, यो ढोल्याङ्ग्रो ठटाएको पनि ठिक छ, बजाएको पनि ठिक छ भनेर भनिन्थ्यो होइन। तर मान्छेले अब पेसागत हिसाबमा यसलाई रूपमा लिइसकिसकेपछि चाहिँ यसको आलोचना धेरै पनि भयो, विवाद पनि धेरै पनि आयो। अब हामी जस्तोलाई अलिकति नराम्रो दृष्टिकोणले पनि हेर्नु थाल्यो। यो यस्तै हो भने चाहिँ नेपालको धामी झाँक्री चाहिँ धेरै पछि पर्छ।
ठुलो पसल खोल्नु पर्यो नि त, सानो पसल खोल्नुभयो होला, यसो सानो कुटीसुटी बनाउनु भयो होला, अलिक पसल ठुलो खोल्नु पर्ने होला नि त, अनि पो चल्ने होला।
होइन नि, यस नै
अब यो हिजो झाँक्रीहरू क्या, हाम्रा पिता पुर्खाहरू जसले झाँक्री गर्नुहुन्थ्यो उहाँहरू चर्चामा आउनु त पक्कै गर्नुहुन्न थियो होला।
यस्तो नि, भगवान्लाई सानो ठुलो भन्ने नै होइन, सबै भगवान्लाई सानो ठुलो, भगवान्को शक्ति यो सानो यो ठुलो भन्ने नै होइन। भगवान्को पनि एक एउटा रूप छन्, एक एउटा कर्म छन्। यो ठुलो खोलेर सानो खोलेर केही हुनेवाला पनि होइन। यो ठुलो पसल ठुलो खोलेर झकझगाइ गरेर मान्छेलाई प्रब्लम देखाएर यसमा चाहिँ राम्रो हुन्छ कि त्यो भन्ने नै होइन। मान्छे
होलसेल व्यापारी होइन, सानो खुद्राले पनि गर्छ काम चाहिँ, अझ झन् खुद्रा झन्।
धेरै गरिरहेको तपाईँको अब जस्तो कि गाउँघरतिर, अब एउटा मानिले पनि गाउँघरतिर चामल र धुपले मात्रै मान्छे फुकेको पनि छन्, बिसोक पनि बनाएको छन् होइन। अब यहाँ काठमाडौँमा अब तपाईँको यहाँ अब हेर्नुहोस् त, नाङ्लोभरि सामान किनेर ल्याएर विभिन्न किसिमको गरेर है, खर्च कति खर्च गरेर छ नि, त्यस्तो पनि गरेको छ।
होइन, अहिले त मैले यसो देख्छु क्या,
यो त कस्तो अचम्मको के, अब यो त फेसन। अब काठमाडौँ आउँदाखेरि चाहिँ अर्कै किसिमले छन्, अब गाउँघरतिर जाँदा एउटा चामल र धुपले एउटा कुखुराको अन्डा मानिलिउँ, एउटा कुखुराको अन्डामा झार्छन् होइन।
हो।
यहाँ त अब ल तपाईँले देख्नुभयो होला, तपाईँले देखिराख्नु पनि भयो होला।
अनि बाण कतिको हान्नुहुन्छ? यहाँ पुरा तकाई तकाई हान्ने चलन आएछ आजकल त।
त्यो त अब हो नै
त्यसले निको भएको सुनिन्छ। मैले त कहीँ कतै त्यो एउटा नेपाल प्रज्ञा प्रतिष्ठानले एउटा पुस्तक छ क्या, नेपालको झाँक्रीको बारेमा लेखिएको सबैभन्दा प्राचीन पुस्तक छ। त्यो पुस्तकमा कहीँ लेखिएको छैन, बाणको परिभाषा छैन। कहिले बाण हान्नु भएको छ तपाईँले?
होइन। अब त्यस्तो बाण भन्ने नै अब अब के यस्तो हुन्छ, अब मान्छेलाई अब विभिन्न एक एउटा आकर्षण गर्ने प्रब्लम देखाउने होइन, अब विचित्र।
आकर्षण गर्ने होला। ए अँ हजुर।
अब जस्तो कि अहिले मैले नै अब भनिहालेँ नि, जस्तो कि तपाईँको गाउँघरमा एउटा अन्डा र एउटा धुपले अलिकति चामलले गर्छन् भने त्यो हेराइमा र यो नाङ्लोभरि सरसामान के अरे झकझगाएर राख्दा यो यता बढी राम्रो भयो नि त, मान्छेको आकर्षित पनि बढी भयो।
अब अहिले त फेरि त्यो पिठोको के के बनाउने चलन पनि आएछ होइन, अनि त्यहाँ आँखा टाँस्ने, मुख टाँस्ने, गाला बनाउने के के पो हुँदो रहेछ होइन।
ओहो आयो
त्यो त्यसले गर्दा अलि हेर्दा पनि रोमान्टिक राम्रा चिजहरू।
होइन। त्यो मूर्ति चाहिँ बनाइन्छ, पहिला पहिला पनि बनाइन्थ्यो, माटोको बनाइन्थ्यो होइन।
ए अँ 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 अहिले पिठोको।
अहिले पिठोको आयो, अहिले फेसन, अहिले प्रविधि, अहिले विज्ञान प्रविधि धेरै भयो, मान्छेले ज्ञान लियो।
ए अँ ए अँ
पहिला पहिला पनि माटोको बनाइन्थ्यो, नबनाउने होइन, माटोको बनाइन्थ्यो मूर्तिको।
बाण चाहिँ कतिको हान्नुभयो क्या गुरु?
यस्तो अब बाँड मलाई कसैले चलाउन आएन,
होइन, अहिले हान्नु भएको छ नि, हेर्नु भएको छ नि होइन, तकाई तकाई हाम्रा अहिले त धेरैजनाले गर्नुहुन्छ क्यारे।
मैले
अनि यो सिकारी हो
त्यसलाई बाण पनि भनिँदैन, त्यसलाई धनुष भनिन्छ क्यारे होइन। जस कि
के हो त्यो? सिकारी हो तपाईँहरू?
यो झाँक्रीको विषय ऊबाट चाहिँ सिकारी धनुष भनिन्छ होइन। अब त्यो हिसाबले
सिकारी धनुष चाहिँ कोठा अथवा एउटा आश्रम त्यो घेराभित्र बसेर हान्नुपर्ने हो कि जङ्गलमा गएर ध्यान गर्दा हान्नुपर्ने? मैले नबुझेँ के हो, अलिकति बुझाइदिनु न हो अलिकति दर्शकले पनि, किनभने त्यहाँनिर त पक्कै जङ्गलको लागि त्यो त सिकारी झाँक्रीको कुरो थियो होला नि, कि वन झाँक्री घरभित्र बसेर वन झाँक्री बन्न पाइन्छ भने?
होइन, त्यो त असम्भवको कुरा हो। जस्तो कि अब कसैले कुलपितृ अब आफ्नै वंशमा आएको, अब कुलपितृ मान्दै आएको जिजी हजुरबाले चाहिँ आत्मा आयो भने चाहिँ त्यो बन्नु सकिन्छ, तर वन झाँक्री चाहिँ त्यसरी चाहिँ बन्नु सकिँदैन। किनभने वन झाँक्रीले चाहिँ तपाईँको 3 महिना 6 महिना 1 वर्षसम्म जङ्गलमा राखेर उसलाई पाठ सिकाएर मात्रै उसलाई घर फर्काउने हो। एकदम सक्षम भएपछि ऊ घर फर्किने हो, अक्षम भइसकेपछि अब त्यो ऊ मान्छे गायब पनि हुन्छ, त्यो भन्नै सकिँदैन। भगवान्को लीला हो।
होइन, अब व्यक्ति विशेष फलानु झाँक्री चाहिँ खराब, फलानु झाँक्री चाहिँ सज्जन वा यो भनेर भन्दा भने समष्टिगत रूपमा झाँक्रीहरू भगवान शिवको एउटा अंश, के मैले गलत भने?
झाँक्रीहरू यो त राइट कुरा हो, सबै झाँक्रीहरू एकै हुन्, तर यो फेसन र यो बढी चाहिँ म जान्ने हो भन्ने भयो कि बढी चाहिँ अब हुनु त भगवान्ले ज्ञान दिउन् नदिउन् त्यो आफ्नो ठाउँमा छन् होइन, तर म आफै भगवान्, म आफै भगवान् हुन् भन्नु थालेँ कि।
त्यो अदृश्य शक्ति कसले पो थाहा छ र, सबैले आफ्नो हुन सक्नुहुन्छ उहाँहरू।
अब त अहिले त मन्दिरै घरमा ल्याएर राखेर चाहिँ मै स्वयं भगवानै मै बनिदिउँ कि क्या हो भन्ने मान्छे छ नि त त्यस्तो।
ओहो, त्यस्तो पनि छ।
यस्तै भएर त बिग्रेको त नि।
ए ए
धामी झाँक्रीले अहिले नराम्रो गाली गलैँचा, नराम्रो दृष्टिकोणले हेर्ने यति थियो नि। पहिला त पहिला पहिलाको धामी झाँक्रीलाई त कति सम्मान थियो होइन, राजाहरूले पनि तपाईँको कसैलाई दक्ष पाउ पनि दिएको देखेको छु मैले, सम्मान गरेको पनि देखेको छु होइन। जस्तो कि जडीबुटीबाट उनीहरूले ठिक गरिदिएको होइन, उनीहरूलाई सम्मान पनि थियो होइन। अहिले कहाँ
ढ्याङ्ग्रो ठोकेको भरमा शिव अवतारी लामाले गोर्खा दक्षिण बाउ पाउनु भएको थियो होइन?
त्यो पनि थियो। अहिलेको जेनेरेसनमा त अहिले त कसलाई चाहिँ दिएको छ? अहिले त बहुत विकृति पनि भयो। अब म आफै नै हो भन्नु थाले कि मान्छेले, जस्तो कि यो कली लागेर पनि होला। अहिले त म स्वयं म बनझाक्री, म स्वयं शिव, म स्वयं माता पार्वती जस्तो मान्छेमा त्यो अहङ्कार एउटा आयो कि
किन भगवान मान्छे बन्न सक्दैन, मान्छे भगवान बन्न सक्दैन, यो यथार्थ हो नि होइन?
सकिँदैन, यो त सकिँदैन, यो त सत्य हो, यो ध्रुव सत्य हो, यथार्थ कुरा हो।
जस्तो तपाईँहरू झाँक्रीहरूले मोहनीका कुरा आए होइन, तपाईँ पनि राम्रो पनि हुनुहुन्छ, मोहनी चाहिँ कतिको लाउनु भयो गुरुदेव? आज नढाँटिकन भन्नुहोस् न।
होइन। यस्तो हो, मोहनी भन्दा नि अब यो विषयमा चाहिँ मोहनी नै लगाउनु पर्दैन। जो आत्मा सफा छ, आत्मामा सुन्दरता छ, त्यो मान्छे त्यतिकै आकर्षित हुन्छ। यो मोहनीको कुरा भन्ने नै हुँदैन। कोही कोही मान्छेमा त्यस्तो आकर्षित कुरा पनि हुन्छन्, तर मोहनी भनेको चाहिँ एउटा भ्रम जुन मान्छेलाई जुन छ नि, त्यो मान्छेको मन मस्तिष्कलाई जुन एउटा केही क्षणको लागि भ्रम गर्ने मात्रै हो। अब जस्तो कि
यहाँ भनाइ छ क्या, सात समुद्र पारी गएको मान्छे भए पनि चुट्कीको भरमा मोहनी लाग्छ होइन? अब मोहनी लगाइदिन्छौँ भन्नुहुन्छ होइन, धेरै देख्नुभयो होला तपाईँले, यसो म पनि सोसियल मिडियातिर यसो हेर्छु होइन, ओहो मोहनी त ट्याक्क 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 यसो अलि धन पनि भएको होइन, एक्ली छोरी होइन, अब यसो भरे अपुताली पनि आइ पनि हाल्ने, त्यस्तो मौका पर्ने छोरीहरू मिलाइदिनु पर्यो भनेर तपाईँ कोही आउँदैन मोहनी लाउनलाई?
होइन, म कहाँ त्यस्तो चाहिँ आउँदैन अहिलेसम्म। तैपनि सम्बन्ध चाहिँ बिग्रियो, घरमा बुढाबुढी चाहिँ राम्रो भएन भन्ने चाहिँ आउँछन्। कतिलाई मैले मिलाइदिएको पनि छु। एउटा चाहिँ कस्तो, यो त भगवान्को लेखा नै होला होइन। कस्तो भन्दाखेरि एउटा दाइ हुनुहुन्थ्यो उता सिन्धुपाल्चोकको, उहाँ चाहिँ विदेश जानुभएको रहेछ, श्रीमती यता अर्कैसँग विदेश जानुभएको रहेछ, दुबई। श्रीमान चाहिँ मलेसिया, श्रीमती चाहिँ दुबई। दुबई गइसकेपछि अर्कोसँग विवाह भएछ। अनि त्यो मान्छे रुँदै आयो। रुँदै आइसकिसकेपछि चाहिँ अब जस्तो कि मैले पूजापाठ गरिदिएको थियो, मान्छेको हुन त कहिले कहिले ग्रहले दिन दशा बिग्रिएको हुन्छ, त्यो ग्रहले गर्दाखेरि मन चञ्चल हुन्छ, नराम्रो किसिमको मन घुमिरहेको हुन्छन्। त्यसलाई चाहिँ ग्रह शान्ति गरिदिइसकिसकेपछि चाहिँ अब जस्तो कि वशीकरण विधि, मोहनी जस्तै वशीकरण विधि हुन्छ, अब जस्तो कि आकर्षण गर्ने, त्यो आकर्षण गर्ने पनि हुन्छन्। अनि त्यो गरिदिइसकिसकेपछि चाहिँ ठ्याक्कै दुबईबाट छुटेर आइसकिसकेपछि चाहिँ यही पशुपतिमा चाहिँ फेरि दोस्रो विवाह भएको थियो क्या उनीहरूको,
ए फेरि सम्बन्ध कायम भयो।
कायम भयो क्या फेरि। यो इतिहास पनि फेरि मैले बनाएको, मसँग छ कि
मैले एउटा कुरा बुझिनँ क्या, तपाईँहरू कान नसुन्नेले कान सुन्ने बनाइदिनुहुन्छ होइन, नबोल्नेलाई नबोल्ने बोल्ने पनि बनाइदिनुहुन्छ, सम्बन्ध बिग्रेकोलाई जोड दिनु पनि हुन्छ होइन, अनि बिरामीलाई पनि निको पनि बनाइदिनुहुन्छ तपाईँहरूले होइन।
कहिले मैले तपाईँहरू बिरामी हुनुहुन्छ कि हुनुहुन्न?
होइन होइन, हामी पनि मान्छे हो, हामी पनि बिरामी हुन्छौँ। तर कस्तो मान्छे चाहिँ यस्तो चाहिँ बिसोक हुन्छ भन्दाखेरि चाहिँ जुन जन्मजातै अब भगवान्ले दिएको वरदान, जन्मजातै कान नसुन्ने, जन्मजातै लुलो लङ्गडो भएको छ भने चाहिँ त्यसले हामीले के जति ढ्याङ्ग्रो ठटाएर पनि हाम्रो गलै काटेर भगवान्लाई बलि दियो भने त्यो ठिक हुँदैन। त्यो भगवान्ले दिएको वरदान हो, त्यो सीमित भइसक्यो। अब जस्तो कि बिचमा अब आएर अब जस्तो कि अब केही के हुन्छ नि, हात नचल्ने, खुट्टा नचल्ने, अब जस्तो कि मुटु पोल्ने, अब त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले चाहिँ कतिपय चाहिँ निको पनि बनाएको छौँ, निको हुन्छ।
निको हुन्छ। तर झाँक्री होइन, मैले सुनेको छु क्या, एकजना चर्चित झाँक्रीहरू नै हुनुहुन्छ क्या अरे होइन, नाम नभनौँ उहाँको।
तर जन्मजातै त्यस्तो कान नसुन्ने
ती झाँक्रीले नै अहिले आफैले माइग्रेनको औषधि खाइरहनु भएको छ झाँक्रीले, होइन? डाक्टरको नाम नभनौँ होइन, आवश्यकता परेको बखत पक्कै आउला होइन। अब उहाँ चाहिँ म सबैको निको बनाइदिन्छु भनेर हुन्छ, सायद अरू धेरैजना माइग्रेनको त म निको बनाउँछु भनेर दौडिनु पनि भयो होला। उहाँको उपचार चाहिँ आफैले आफैलाई गरेको लाग्दैन हो।
होइन, अब यो आफूले आफूलाई बनाउने हो, आफूले अरूले आएर बनाइँदैन। यो त अब आफ्नो भगवान इष्टदेवतालाई कतिको मान्ने र कतिको सत्यतामा बस्ने।
भनेपछि इष्ट देवता आफ्नै देवता नपुज्नेले अरूका उपचार गर्छु भनेर ढोङ्गी पिट्ने चाहिँ कहाँ हो भनेको के? आफू माइग्रेनको औषधि खाइरहेको छ एउटा बिरामी होइन, जुन बिरामी आफ्नै सुर छैन, अनि त्यो बिरामीले चाहिँ म चाहिँ फलानुलाई निकै बनाइदिन्छु भनेर ढ्याङ्ग्रो ठोकेर फेरि औषधिको चाहिँ पोकाका पोका घर ओसारेर बस्ने झाँक्री सुन्नुभयो होला तपाईँले, नाम तपाईँ नभन्नुहोस् फेरि।
अब यस्तो हो, आफू सक्षम भइसकेपछि सबै सक्षम हुन्छ, आफू असक्षम भइसकेपछि त्यो अन्धकार नै हुन्छ, त्यो सक्षम चाहिँ हुँदैन।
अनि अन्धकारले म उज्यालो दिन्छु भन्नुभयो भने के होला? जुनकिरी भइदिए पनि हुन्थ्यो बरु, यसो जुनकुरी चाहिँ बेलुका राति राति यसो यसो हिँड्थिन् होला,
अनि त्यो त यस्तो हो, अब होइन भगवान्ले सजाइदिने हो, आफूले जस्तो कर्म गर्यो त्यस्तै फल पाउने हो होइन।
भोग्नुपर्छ होइन। मैले भने दर्शकलाई साँची राखेँ, मैले कुनै दिन आउला यो नाम, कुनै दिन यो नामले प्रकाश पाउला। धेरै कुराहरू छन्, जस्तो मैले फलानु व्यक्ति खराब भनेर मैले भनिरहिनँ, तर मलाई लागेको कुरा चाहिँ के भने सबैको उपचार गर्नेहरूले एउटा भनाइदिएछ नि, आज हिजो आज भन्छन् भगवान श्री पशुपतिनाथले सबैको कल्याण गरून्। आज पशुपतिनाथभित्रको विकृति, विसङ्गति र व्यतिथिले आफैलाई पशुपतिनाथले चाहिँ ऐ जनता, ऐ मेरा भक्त हो, म चाहिँ कल्याण गर्दै हो है भन्नुपर्ने दिन आइरहेछ। यो बेला हुने कुरा मात्र गर्नुपर्ने हो कि अथवा भोलि यो हाम्रा हिजोका पिता पुर्खाले राखिदिएका कारणले गर्दा आज झाँक्री भएका छन् होइन, मै भन्ने हिसाबले नबुझेर मैले चाहिँ नेपालको सम्पूर्ण झाँक्री चाहिँ मैले गर्दा बाहिर आएँ भन्ने हिसाबको कुरा सुन्नु भएको छ नि, त्यस्तो अहमता देखिन थाले हो।
अब यो त सुन्नुमा आएको, देख्दै आएको, यो त त्यही हिसाब भयो नि त। तर त्यस्तो होइन, झाँक्रीहरूको अब जस्तो कि राम्रो राम्रो झाँक्रीहरूको त त्यति प्रचार नै छैन, इन्टरनेटहरूमा सामाजिक सञ्जालमा त्यति प्रचार नै छैन।
आउनै चाहनुहुन्न उहाँहरू।
उहाँहरू त सामाजिक कार्य गरिराख्नु भएको छ, उहाँले त समाजले चाहिँ सबैले चिन्नु भएको छ नि, उहाँलाई त सम्मान छ, आदर छ, अनि उहाँहरू किन आउँथ्यो त? अब जस्तो कि अब नचाहिने मान्छेहरू चाहिँ, नबुझ्ने मान्छेहरू चाहिँ, अब मै हुँ भन्ने मान्छेहरू चाहिँ अगाडि सर्छन् कि। अब जस्तो कि एउटा उखान पनि छ नि, के अरे बाठो लड्छ लाटो लड्छ, खै के के भन्थ्यो नि, बाठो लड्छ, त्यही हो
एक भर्ल्याङ बाठो लड्छ 10 भर्ल्याङ। जस्तो मैले किन भने आज जहाँ डाक्टरकोमा धाउँछन्, अस्पताल धाउँछन्, टाट हुन्छन्, पैसा हुँदैन मान्छेसँग होइन। अब त्यो पैसा सकिएपछि चाहिँ जाने कहाँ त भन्दाखेरि अब धामी झाँक्रीका कहिलेको हुन्छ कि भन्दै पनि जानुहुन्छ होइन।
होइन। त्यो
त्यहाँ पनि गएपछि फेरि नाङ्लोभरि आउँछ। तपाईँको अघि मैले सापटीले शब्द भने नाङ्लोभरि चाहिन्छ, नाङ्लो भर्नको लागि त हात्ती नै चाहियो फेरि त्यहाँ पनि होइन।
त पसलेले अब त्यतिकै दिँदैन, पसलेले किन्नु परिगयो, परिसकेपछि हात्ती त गइहाल्यो।
बिचार दिँदैन अनि होइन,
अब अन्तिम विकल्प हस्पिटल नगइसकेपछि अन्तिम विकल्प कहाँ हो भन्दाखेरि धामी झाँक्रीका नै हो
त्यहाँ पनि हात्तीहरू बिछाउनु पर्यो।
होइन। त्यहाँ पनि अब पसलेले सिथेमा चाहिँ दिँदैन।
हो हो हो।
अब त्यहाँ पसलमा किन्नै परिगयो।
फेरि झाँक्रीका अफिसहरू पनि होलान्, खर्च वर्षका कुरा होलान्, तिनीहरू पनि अलिकति अलिअलि भेटीघाटीका कुरा पनि होलान् होइन। झाँक्रीको नि पेट छ, परिवारको नि पेट होला होइन। अब त्यहाँ फेरि 20औं 50औं जनाको पेट पनि पालिदिनु पर्ने होला।
यो त अब त्यहाँ अब सेवा गरिसकेपछि त गर्नु परिगयो, दिनु परिगयो।
पक्कै पक्कै पक्कै।
अब जस्तै कि निको नहुने होइन, कति केसहरू हुन्छन्, कति केसहरू राम्रो पनि हुन्छन्। अघि नै मैले भनिसकेँ, जस्तो कि भगवान्ले दिएको वरदानमा चाहिँ झाँक्रीले कसैले केही गरेर पनि सकिँदैन। त्यो भगवान्को वरदान वरदान भइसक्यो, त्यो हुँदै हुँदैन। अब जस्तै कि जन्मजातै कान नसुन्ने,
त्यो सम्भव हुन्न।
जन्मजातै अब हिँड्नु नसक्ने, त्यो अहिलेसम्म पनि त्यो विश्वमा अहिलेसम्म पनि कुनै झाँक्रीले त्यसो गरेर चाहिँ ठिक गरेको चाहिँ रेकर्डै छैन क्या। मैले त कति अनुसन्धान गरेको छु, त्यो रेकर्डै छैन क्या। भगवान्ले दिएको वरदान थियो, त्यो भइसक्यो, त्यसलाई कसैले चलाएर चलाउन सकिँदैन। भगवान्लाई अब म भगवान्लाई खोजेर लिएर आउँछु, भगवान् जस्तै बनाउँछु भन्ने सम्भव छ त? त्यो छँदै छैन।
भनेपछि भगवान त अदृश्य शक्ति भए होइन?
यो त अदृश्य शक्ति हो,
होइन, डाक्टरले पनि भगवान भरोसा भनेर नै अपरेसन थाल्नुहुन्छ होइन।
गर्ने हो,
जस्तो एउटा डाक्टर धेरै किसिमको उसले मेहनत गरेर पढेको हुन्छ, ऊ डाक्टर बन्छ होइन। उसले तपाईँहरू ध्यान दृष्टिबाट उनी भगवानको अनुकम्पाले तपाईँहरूलाई झाँक्रीसम्म आइपुग्नुहुन्छ अथवा पिता पुर्खाको तपाईँहरूसँग सर्दै आउँछ होइन। अब मैले सुनेको छु क्या, खली खुवाउने, तपाईँ थाहा पाउनु भएको छ? झाँक्री बनाउने एउटा कम्पनी रहेछ क्या, यता सीतापाइला हुँदै अहिले कता ठिमीतिर पनि सरेको रहेछ एउटा कम्पनी, शाखा विस्तार हुँदैछ अरे अहिले, दुई चार ठाउँ कहाँ कहाँ शाखा पनि विस्तार भइसकेको छ अरे भने सुनेको छु मैले।
हुन्छ नि।
कम्पनी जसले कुलको नाममा कम्पनी उतार्दैछ, झाँक्री प्रत्येक दिन उतार्छ त्यसले, त्यस्तो हुन्छ?
यो त विकृति हो नि। जस्तो कि अब म मेरो जातमा मगर भएँ होइन, अब मेरो जातको मगरमा मेरो आफ्नै पिता पुर्खाको जस्तो कि एउटा झाँक्री चाहिन्छ। जस्तो कि अब जस्तो कि मेरो जातमा अरू व्यक्तित्व आएर चाहिँ जुन छ नि झाँक्री आएर चाहिँ त्यो खली खुवाउनु चाहिँ यो असम्भवको कुरा हो, यो मानिँदैन, यो मानिँदैन,
होइन, मैले बुझेको मेरो पितृ कसैले बोलाएर बोलाइन्छ भने क्या, मेरो पितृ त मेरै पुर्खाबाट बोलाउनु पर्ने होला नि, होइन र?
त्यो असम्भवको कुरा हो। तपाईँको पितृ तपाईँको पुर्खाबाट बोलाउने हो, तपाईँको कुलबाट बोलाउने हो, यो त हो,
होइन, तपाईँको पितृ तपाईँले बोलाउने होला नि त होइन। फलानु पितृ बोलाएँ भन्यो, फलानुलाई बोलाएँ भन्यो, त्यस्तो हुन्छ भने क्या?
यो त हुँदैन। यो त जस्तो कि भगेरी क्षेत्रपाल भन्ने हुन्छ, भगेरी क्षेत्रपाल भनेको बाहिरको देवता हो, जस्तो कि वीर बेताल मसान, उनीहरूले विचित्रको संसार देखेको हुन्छ, विचित्र गरिरहेको हुन्छन्। अब आएर मान्छेको शरीरमा लुल जा भन्दाखेरि जान्छन् उनीहरू पनि, त्यो खानु पल्केकाहरू त्यस्तो आइदिन्छन्, कन बनिदिन्छन्।
तर त्योबाट पार लाग्दैन।
कहाँ पार लाग्छ त? मान्छे हेर्दै जानु, मान्छे फ्रस्ट्रेसनमा हुन्छ, मेरो घरबार बिग्रियो भन्ने हुन्छन् मान्छेहरू। कति मान्छेहरू त्यस्तो छन्, कति मान्छेहरू त्यस्तो मान्छेहरू म कहाँ आइरहेछन्।
ए अँ,
मैले आसन लिएको फल्नाबाट, नाम नखोलौँ, फल्नाबाट आसन लिएको, आसन लिइसकेपछि मेरो घरबार राम्रो थियो, अहिले घरबारै राम्रो भएन, मेरो सही छैन, मेरो पैसै बचेन भन्ने पनि आएको छन्।
अब जस्तो मैले अलिकति बुझिनँ, त्यसरी गरेर ल्याएका चिजहरू क्या होइन, आयो डन आयो डन, अब डनको अगाडि परेपछि रन्न कोही भने जस्तो गरेर टक्क होइन गाडसाड लिएर हिँड्ने रहर चाहिँ तपाईँमा चाहिँ जागेन?
मलाई त्यस्तो जागेन। म पहिला पनि अब मलाई पहिला एकदम डर लाग्थ्यो। कस्तो डर लाग्थ्यो भन्दा डर चाहिँ हुने रहेछ, जस्तो कि त्यो चाहिँ मलाई एकदम डर लाग्थ्यो, ला मलाई कसैले मार्ने हो कि, मलाई होइन, मलाई पैसाको त्यो चाहिँ गरेन, मलाई चाहिँ अब कतै गायब गर्ने हो कि जस्तो लागेको थियो कि।
पैसा धेरै भयो होला, म मेरो पैसा लाने भयो कि
अब जस्तो कि त्यतिखेर कस्तो थियो भन्दाखेरि
होइन? तपाईँहरू त यो अचम्मको कुरा ल्याउनु भयो क्या, तपाईँलाई डर लाग्ने, अर्काको डर भगाउने।
मलाई होइन, मलाई त्यो बेलामा त बहुत डर लाग्थ्यो, किनकि मसँग त कस्तो कस्तो च्यालेन्ज गर्ने मान्छेहरू आउँथ्यो कि मैले यस्तो वस्त्र पनि लाउने थिएन होइन।
ए अँ अँ अँ
अब मेरो घरमा कतिजना परिवार छ, तपाईँले राम्रोसँग जोखा नहेर्नु भने तपाईँलाई म भगवान् मान्छु, न त तपाईँलाई ढुङ्गी भन्छु भन्ने त्यस्तो मान्छे पनि आएको थियो। अनि जब कि नारायणथानबाट भुभु आर्मी हो क्यारे, आर्मीको मान्छेले मलाई आर्मीकै गाडी लिएर जुन पठायो, सेक्युरिटी गार्ड, बन्दुक भिरेको थियो। अब त्यो बाबा जस्तो अवस्थामा छ त्यस्तो अवस्थामा उठाएर लिएर आऊ भनेर आदेश दिनुभएछ। म त्यहाँ काम गरिरहेको थियो, काम गरिरहिसकेपछि डाइरेक्ट मेरो आसनमा छिरेर चाहिँ तपाईँ जानु पर्ने भयो हामीसँग भन्नुभयो होइन। मैले चिनेको छुइनँ। अब जस्तो कि अब म सर्लक्क उठेर गएँ, उठेर गइसकेपछि अब त्यहाँ गएँ, त्यहाँ गइसकेपछि अब प्यारालाइसिसको बिरामी रहेछ। त्यो पहिले प्यारालाइसिस त ठिक गर्ने होइन, अब हस्पिटलले नसक्ने प्यारालाइसिस मैले त ठिक गरेर त उपचार गरेर त ठिक हुने सम्भावना देखेन, मैले त सक्दिनँ भने, म त यो बिरामीलाई छुँदै छुँदै मैले त सक्दिनँ भने म फिर्ता आएँ। त्यसपछि
अहिलेका झाँक्रीहरू, अहिले चर्चित झाँक्रीहरूलाई दिया भए त ठिक हुन्थ्यो होला नि त है। त्यो तपाईँ अलिक पछि आउँ, पहिले पर्नुभएछ, अहिले भए भए त ठिक हुन्थ्यो होला नि। अहिले त हिँडेर नआउनु सक्नलाई गरेपछि त हिँड्दा रहेछन् नि, देख्नु भएको छ सोसियल मिडियामा यसो देख्नुभयो होला।
होइन, त्यो मान्छेको कस्तो मानसिकता हुन्छ भन्दाखेरि अब म त्यहाँनिर गएँ, त्यहाँनिर गइसकेपछि मलाई अलिकति कम भयो भन्ने महसुस पनि हुन्छन् के मान्छेमा,
सबैको भिडको अगाडि भयो कि भएन भनेपछि त अब अरूले चाहिँ भए भन्ने, मैले नभए बनाऊ भने झन् बर्बाद, अलिअलि त भएको छ भनेपछि ल भयो ठिक भयो ल जानुहोस् अब,
अलिकति हिम्मत पनि आउँछन्, अलिकति त्यो अलिकति हिम्मत पनि आउँछन् मान्छेमा। हिम्मत आइसकेपछि मान्छेले त्यस्तो पनि गर्छन्, नगर्ने होइन, गर्छन् पनि, त्यस्तो पनि छन्।
होइन? अचम्म हुन्छ।
यो त्यस्तै हो।
कोही कोही तेल लगाएर रिको बनाउँथे है, यसो तेल दलेपछि ल भयो भन्थे, कोही फुकेर र ठोक्या भएर ठिक हुने भयो। यो यस्तो किसिमको असामान्य, यस्तो किसिमको यो धर्ममाथिको संरक्षण भयो वा व्यापार भयो, के लाग्छ गुरु तपाईँलाई?
यस्तो धर्म त अब हाम्रो वैदिक सनातन हिन्दू धर्म त यति शक्तिशाली, यति पावरफुल छ कि जस्तो कि श्री पशुपतिनाथ हाम्रो समस्त देशवासीको इष्ट देवता हुनुहुन्छ होइन, यति शक्तिशाली छ कि तर योमा चाहिँ सरासर यसरी हामीले हेर्दाखेरि चाहिँ, अहिले हेर्दाखेरि चाहिँ यो धर्मको पनि अलि अपमान आफैले आफैले गरे जस्तो, व्यापार गरिरहेको जस्तो।
धर्म देखाएर व्यापार गरिरहेछन्।
अब त्यस्तोदेखि हुनु त अब झाँक्रीहरू अहिले त नेपालमा टन्नै छन् होइन, तर हुनु त आफूले आफूलाई मूल्याङ्कन गर्ने हो होइन, समाजको लागि पनि मैले के गर्नुपर्छ र के गर्दा चाहिँ हामीलाई चाहिँ सम्मान पाउँछ भन्ने त्यो आधारमा बुझ्नुपर्ने कुरा हो होइन। यहाँ त नबुझिकन मै रावण, मै भगवान्, मै शिव जस्तो त्यस्तो गरेर चाहिँ अवतार गरेर हो भने चाहिँ म
त्यसबाट अन्त्यमा छौँ। मैले भने आज हामी धेरै कुरामा छलफल गऱ्यौँ, अन्त्यमा पनि छौँ। अन्त्यमा के भन्नुहुन्छ? धामी झाँक्रीले अहिले गरिरहेको हिजो परम्परागत रूपमा हाम्रो धर्मले मानेको, हाम्रो संस्कृतिले मानेको, हाम्रो संस्कारले मानेको, तर आज धर्मलाई धामी झाँक्रीले विकृति बनायो तपाईँले भन्नुभएको छ होइन? अब भक्तजनले कसरी सही र यो नक्कल गरेको यो चाहिँ ढोङ्गी हो भनेर चिन्ने, अन्त्यमा के भन्नुहुन्छ?
होइन, मेरो भनाइमा चाहिँ समस्त गुरुजन वर्गहरू, माता पिता जति हुनुहुन्छ, जति यो आध्यात्मिक क्षेत्रमा लाग्नु भएको छ, आफूले आफूलाई नै बुझ्नुपर्ने हुन्छ होइन, आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र यो विभिन्न किसिमको नाटक यस्तो अब जस्तो कि कान नसुन्ने मान्छेले सुन्ने, अब मैले अपरेसन गरेर ठिक गरेँ, मैले यो पेटबाट के के चुसेर निकालेँ, त्यो असम्भवको कुरा हो हुन्छ नि। त्यो इन्द्रजाल महाजाल गरेर त्यो मान्छेको भ्रम छर्ने कुरा हो, त्यस्तो कुरा नगरौँ। हामीलाई प्रकृतिले दिएको जडीबुटी छ, जडीबुटीबाट धेरै मान्छे निको पनि भएको छन्। हामी त्यतातिर लागौँ, हामी आफ्नो संरक्षण गरौँ,
जडीबुटीको उपचार गर्दा पनि जानेको मात्र गरौँ।
जानेको मात्रै गरौँ। कोही बचाउने पनि हुन्छन्, कोही मार्ने चिज पनि हुन्छन्। त्यसमा चाहिँ अनुसन्धान गरेर, अनुसन्धान गर्नु धेरै वर्षसम्म लाग्छ। जस्तो कि मैले त 6 वर्षसम्म त जस्तो कि म भगवान्को भक्त गर्दा गर्दा 6 वर्षपछि मात्रै मैले चाहिँ उपचार गर्नु थालेको। तपाईँहरूले भन्नुहुन्छ होला होइन, मेरो इतिहास पढ्नु खोज्नु होला।
हजुर, विष र अमृत छुट्याउनु पर्यो। अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा त अब के भन्छु भन्दाखेरि अब तपाईँहरू जति पनि धामी झाँक्री माता पिता हुनुहुन्छ, भगवान्को आस्था गरिराख्नु भएको छ, तर भगवान्को नाम बेचेर चाहिँ नहिँड्नु होला होइन।
हजुर हजुर,
तपाईँलाई भगवान्ले फेरि दण्ड दिइसकिसकेपछि तपाईँहरू मरिगए उठ्नु हुँदैन नि फेरि, यो चाहिँ विचार गर्नु होला।
त्यही हो, समय आउँछ, कसैलाई साउन फाप्दैन, कसैलाई अरू महिना नफाप्ने दिन नबनोस्, हाम्रो कामना छ।
यो चाहिँ फाप्दैन।
हस्, समय दिनुभयो यहाँलाई विशेष धन्यवाद।
जय शम्भु।
दर्शकवृन्द, आजको बसाइको क्रममा चर्चित झांक्री शिव बाबा, विशेष गरी उहाँलाई भन्नुपर्दा उहाँ गोर्खाको बक्रेश्वरबाट ध्यान गरेर आएर उहाँ आज पनि आसन चलाइरहनु भएको छ। उहाँले भन्नुभएको छ, धामी झाँक्री भगवान होइन, हामी केवल भगवानको भक्त हौँ र उहाँबाट प्राप्त भएका ज्ञान सिपलाई हामीले उतारेर अथवा उहाँबाट आएको जुन जुन किसिमका हामीलाई आफ्नो शरीरमा प्रवेश भएको छ त्यो चिजलाई भने हामीले प्रयोग गर्ने हो। अर्को कुरा, कसैको कुल कसैलाई उतार्दिने, कसैका कुलमा उतारेर म तिमीलाई धामी बनाइदिन्छु, झाँक्री बनाइदिन्छु भनेर ठगहरू पनि यदाकदा समाजमा देखिन थालेका छन्, बढिरहेको छ। खबरदारीका पोइन्टहरू नजिक छन्। अथवा फलानो चिज गरिदिन्छु, फलानो पूजा यति हजार रुपियाँ लाग्छ, फलानो पूजा गरे बापत तेरो काम बनिदिन्छ भनेर गरिएका घटनाहरू पनि हाम्रो बिचमा आएको छ। भर्खरै मात्र एउटा अर्को घटना हाम्रो नजिक आएको छ। हामीले पहिला उहाँलाई सजग गराउँछौँ र भन्छौँ तपाईँको यो व्यवहार अब के हुँदैछ भनेर सम्झाएका छौँ। एउटा भर्खरै मात्र एउटा घटना छ, काठमाडौँको सीतापाइला साइड बस्ने एकजना चर्चित भन्न रुचाउने झाँक्रीले कसैलाई म झाँक्री बनाइदिन्छु भनेर उनले 3 लाख रुपियाँ पैसा स्वाहा बनाइदिएका छन् र उनले त्यहाँ अनेकौं चिजहरू बटुलेका छन्। त्यो त उनको प्रति उनका अनेकौं कुराहरू, अनेकौं मैले प्रत्येक पात्रहरूको बारेमा मात्र प्रवृत्तिका कुराहरू गरेको छु र त्यस्ता चिजहरू हामीसँग आइपुगेका छन्। सूचना छ, हामी दिँदै जान्छौँ। अब हामीले यो खबरदारी ओमकार दर्शनमा मात्र होइन, यही बागमती टेलिको खोज खुलासाबाट पनि ल्याउनेछौँ, प्रमाणसहित खुवाउँदैछौँ। नाङ्गिन तयार भएर बस्नुहोस्, सचेत हुनुहोस्, समयमा सुध्रिनुहोस्। सुध्रिनु भएन भने पक्कै पनि भोलिका जेनजी युवा पुस्ताले तपाईँलाई पनि कठालो समातेर सडकमा ल्याउनेछन्। यति भन्दै आज कार्यक्रमबाट आजका अतिथिसँगै आज क्यामेरामा सहयोग गर्नुहुने अनिल श्रेष्ठजी लगायत म कार्यक्रम सञ्चालक सागर भोलि बिहान भेट्ने भएको छ। अहिलेका लागि हुने बिदा हुन चाहन्छु। ओम नमः शिवाय।